जय भोलेनाथ।
यसो देख्न पाउनु त आफ्नो भाग्यको कुरा हो साथीहरू। कस्तो राम्रो बाबा। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
हेलो एभ्रिवान, नमस्ते।
हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ हामी बुढाबुढी। नलगाउनु न तपाईँ, यत्रो ठुलो छ यहाँ, ठुलो हुन्छ क्या। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। आज चाहिँ अब बाहिर हिँड्ने काम छ, त्यही भएर म चाहिँ अब यो चस्मा यो मान्छेले ठुलो बनाइदिइहालेछ क्या।
मैले लगाएको छुइनँ, कसम लगाएको छुइनँ। छ्या, कसम छुको मात्रै थियो मैले यार।
ए अनि कसरी ललक लुलुक भयो त यो?
यहाँनिर म बनाइदिन्छु, म छुको मात्रै थिएँ, प्रमिस पनि यार।
टाइट बनाइदिनु त, आफ्नो लाउनु नि, ऊ चाहिँ लाउने बानी छैन कि साथीहरू। अनि त्यहाँपछि चाहिँ यसो मेरो चाहिँ लगाइदिइहाल्नुहुन्छ क्या, अनि आफ्नो साइजको हुन्छ नि त। के गरिदिनु भन्नु त
मेकानिजम गरेँ, मेकानिजम।
हजुर? तपाईँ त के के भाषा बोल्नुहुन्छ। चस्माले त मलाई सुहाउनै छोडो यार, छ्या मोटी भएर होला।
इङ्ग्लिस बोल्दा के के भाषा बोल्नुहुन्छ अरे साथीहरू।
हजुर त्यो इङ्ग्लिस हो, इङ्ग्लिस हो,
आयो there is फर्दिन बस्टोलाई।
छ्या तपाईँको English।
Come come baby, let's go baby. Oh oh oh.
अनि साथीहरू अब
अबि ऱ्याप हानेको लाग्यो साथीहरू।
त्यस्तो गरेँ मैले, त्यस्तो गरेँ।
होइन, गर्दिनँ।
अब म मात्रै एक्लै बनाउँछु भ्लग। छ्या मलाई गुन्डेनी जस्तो देख्यो, म चस्मा लाउँदिनँ, मलाई गुन्डेनी जस्तो देख्यो। यो चाहिँ म त लाउँदिनँ है। यो मान्छेले चस्मा लगाएको लगा भनिसक्छ, मलाई चस्मा
राम्रो थियो। बाहिर धुलो हुन्छ क्या आँखामा त्योहरू लगाउनेको, देख्दैन।
गुन्डेनी जस्तो देख्छ। म त भ्लग बनाउँदा म त भ्लग बनाउँदाखेरि त म त लाउँदिनँ। पहिला लुती हुँदा चाहिँ क्या राम्रो देख्थ्यो कि, अहिले अब यत्रो यहाँ गालामा मासु लागेर होला राम्रो देखेको जस्तो लाग्दै लाग्दैन साथीहरू। अनि बाहिर हिँड्नु पाएको छैन, यो के हो हेर्नु न, यहाँ पसिनाको अहङ्कार, कालो न कालो भइसक्यो सबै। म त नसुहाउनु नधाउनु भइसक्यो हौ। आम्मामा, गर्मी पनि उस्तै उग्र गर्मी छ। कता चाहिँ गोरो देख्छ भन त, कता चाहिँ गोरो देख्छ यहाँ आउँदा?
म त झन् मेरो यता ए यता रहेछ गोरो।
छैन हौ, गोरै देखिँदैन त हौ। लास्ट चाहिँ बुढाबुढी भयो कि क्या हौ।
ठिक छ अहिले, ठिक छ।
क्यामेरालाई पनि अब त ब्युटी म चाहिँ ठिकै ठिकै लाग्छ, तपाईँ त कालो न कालो देख्छ।
म त ज्यान पनि कत्रो भएकोमा
अब टाँसौँ भने पनि तिम्रो यो भुँडीले दिँदै दिँदैन। ए अमा भुँडीले दिँदै दिँदैन।
यो आयो ल हेर त।
सेतो आयो नि अहिले चाहिँ। माथि माथि हेरेर भ्लग बनाउनु,
त्यो लाइटले त गर्दो रहेछ क्या। ल माथि हेर भनौँ ल, ल छिटो।
माथि माथि हेर्नु। अनि साथीहरू होइन, यहाँबाट चाहिँ अलिक गोरो आउँदैछ, यसरी भ्लग बनाउँछौँ हामी ल। किनभने आज एकदमै धेरै गर्मी छ होइन, म पसिना भन्नुहुन्छ भने यति खलखल पसिना छ।
अघि त्यति खलखल पसिना आयो, एक बाल्टी त आइसक्यो, मैले फालिसकेको छु साथीहरू मायाको। अनि भन न,
तपाईँ नबोल्नु है मसँग।
अनि भन न।
अब अनुप नबोलिकन भ्लग बनाउने आज। अब अनुप म मात्रै बोल्छु साथीहरू ल, ल्याउनु म आफै पकाउँछु, मेरो म आफै बनाउँछु म।
ल ल
अब साथीहरू होइन, अब अनुप आउनुहुन्न, अनुप मसँग खालि जिस्केको जिस्कै मात्रै गर्नुहुन्छ। अनि यही हो साथीहरू, गर्मी लास्टै बढिरहेछ सबैतिर होइन। पानी पऱ्यो भने शीतल हुन्छ, पानी रोकिने बित्तिकै धुम्म भइहाल्छ। पानी बाक्लो पऱ्यो भने चाहिँ अलिक शीतल हुन्छ, अलिअलि पानी पऱ्यो भने चाहिँ झन् यो तातिएर नि बाफ यस्तो उठ्छ साथीहरू। अनि अब फेरि भोलि चाहिँ हाम्रो साथीहरूलाई फेरि पनि सूचना सूचना सूचना, भोलि चाहिँ हाम्रो फेरि चिकन अचार बनिँदैछ साथीहरू। बरु म हिँड्छु, हिँड्यो भने शीतल हुन्छ हौ। उफ, साँच्चीकै भनेको साथीहरू यार, यस्तो गर्मी भयो भने चाहिँ नानीहरूलाई चाहिँ यस्तै गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ। अहिले चाहिँ हामी कहाँ आइपुगिसक्यौँ साथीहरू। अब तपाईँलाई यो गाउँ हामी भ्रमण गराउँछौँ है साथीहरू। अलिकति मिस्टेक हुन्छ मेरो, माइन्ड नगर्नु होला। यो धारा मैले अहिलेभन्दा कति भयो, 19-20 वर्ष भयो यो धारा मैले नदेखेको। हेर्नुहोस् यो धारा है, पानी खान मिल्छ कि मिल्दैन? पानी खान मिल्छ? जुठो हुन्छ होला नि त फेरि। होस् अहिले आएर खाऊँ।
क्याफे रेस्टो देख्यौ, अहिले खुलिसकेको छ नि।
अनि साथीहरू अहिले चाहिँ हामी अब हामी के अरे माथि
ए होइन, पल्लो गाउँमा नि, पल्लो गाउँमा चाहिँ ठुलो गाई छ अरे भन्ने अहिले हल्ला सुनिरहेको छौँ पल्लो गाउँमा।
हामी चाहिँ अहिले कहाँ छ गाई?
अब सबैजना दर्शन गर्दैछ।
हामी चाहिँ माथि चढ्दैछौँ साथीहरू अब होइन, टक्कसँगले। अब अलिकति एक्टिभ हुनुपर्छ साथीहरू यहाँ माथि चढ्दाखेरि चाहिँ, उकालो चढ्दाखेरि चाहिँ जहिले पनि होइन यसो गरेर चढ्नु अरे यसरी, अनि भार हुँदैन अरे। मेरो भिडियो खिच्दैन बाबा, यो टक्कसँगले यहाँ।
त्यो स्ट्यान्ड पनि चाहिन्छ नि, त्यो निकाल्यौ, त्यो राम्रो हुन्छ नि त।
किन?
ए यो ठाउँ फेरि यस्तो दामी छ है।
के देऊ न?
फोटो भिडियोहरूमा है।
राम्रो छ।
अँ ठिक छ त।
तिमी पनि जाऊ गएर बस त्यहीँ, म एक्लै फेरि एक्लै खिचे जस्तो हुन्छ, तिम्रो पनि खिच्दिएको। ओ my God, wow, कस्तो खतरा देख्यो, यस्तो दामी हुन्छ साथीहरू। नि त
यहाँ इन्टरनेसनल भलिबल थियो।
अहिले हामी चाहिँ लन्डनको बिचमा छौँ।
कस्तो हालेको माया
कस्तो मजाले घ्यास के को रिङ्गटा लाग्यो?
तिम्रो यहाँ लाग्यो
आऊ न, आऊ आऊ सेनापति, हेर त हौ, अनाया जत्रो छ ऊ नानी।
यहाँ लिएर आउँदा नि
अब यी डर हुन्छ यस्तोमा ल्याउनु हुँदैन।
होइन, यस्तोमा कति ठुलो भएछ क्या।
उहाँ हेर नि त अनि अनाया जत्रो छ अनि यहाँ हेर्नु त, च्यातिसकेको छ यहाँ। ऊ यस्तो छ झुलुङ्गे त साथीहरू,
यहाँबाट मर्छ नि माया।
मर्छ यहाँबाट लड्यो भने के भनेको साथीहरू? हेर्नु त यहाँ अनुपले यहाँबाट लड्यो भने मर्छ भनेको, आया पनि भन्न पाउँदैन, मर्छको कुरा पो गरिदिन्छ।
हामी चाहिँ एउटा देशबाट अर्को देश जाँदैछौँ।
पछाडि चाहिँ अनुपलाई पुरा बडीगार्ड जस्तो देखिरहेको छ, यत्रो भुँडी। आमा सेम अनाया जत्रो।
कुन भाषा बोल्दैछ?
उसको आफ्नो भाषा हो नि, राष्ट्रिय भाषा।
हामी चाहिँ साथीहरू एउटा देशबाट अर्को देश जाँदैछौँ।
यो चाहिँ अति हुन्छ है नानीहरूलाई चाहिँ नलाएकै बेस्ट हुन्छ है यो ठाउँमा चाहिँ। तर उहाँले चाहिँ ल्याउनु भएको रहेछ नानी।
तपाईँहरू हामी लगेको ठाउँ हेर्नुभयो भने वाउ माया दिदी माया बहिनी कस्तो ठाउँ राम्रो ल्याउनु भएको तपाईँले, यस्तो राम्रो ठाउँ। आम्मामा
अहिलेसम्म हामीले देखेको थिएनौँ, तपाईँहरूले देखाइदिनु भयो। ओ thank you so much भन्नुहुन्छ।
यत्रो यत्रो पनि गाई हुँदो रहेछ। राम राम राम, कुन ठाउँ, where is this place? A
English त सक्दैन नि फेरि, भुँडी घटाएर हिँड न बाबा यार, भुँडी घटाएर हिँड न।
त्यो जिम गरेको झन् यो भुँडी चाहिँ नघट्ने रहेछ अहिले होइन, तर बिस्तारै बिस्तारै घट्छ होला।
यस्तो छ बाटैभरि क्या साथीहरू, मैले अघि किन भनेको भने नि यस्तो छ क्या, हेर्नु त तारहरू सबै यस्तो निस्किरहेछ।
तारहरू निक्लिएको छ क्या। अनि यो लुज भएको क्या, यो यसरी नहल्लिनु पर्ने त है,
अनि यस्तो ठाउँमा झुलुङ्गे पुल नहल्लेर बुढो के हल्लिन्छ?
यो नहल्लिनु पर्ने जस्तो लाग्छ मलाई।
हल्लिनु त हल भन्दैछु, हिँड्दाखेरि भुँडी घटाएर हिँड न, अलिकति ह्यान्डसम देख्छ क्या भिडियोमा पनि अलिकति राम्रो आओस् न। बुढाबुढी यसो ए भाइ बहिनीहरू त कम्ती राम्रो राम्रो छैन भन्नुहोस्।
ए एउटा अहिले माया पुकी डन यसो चढ्दै चढ्दै
के हो त्यो? के हो त्यो?
पुकी डन भन्ने आएको छ क्या अहिले।
के आएको अरे?
पुकी डन भन्ने छ कि त्यो छोला व्यापारी
गर त पुगेडनको डान्स एकछिन पकाइ, मैले चाहिँ देखेको छैन, अहिले बुढालाई देखाउनु लाउँछु
गन यस्तो गर्छ क्या।
हो। अहिले मलाई देखाउ ल।
डन हो फेरि
कहाँको डन हो? घरको?
पुकी डन खोइ खोइ होइन इन्डियाको।
घरको होला नि, घरको डन होला।
कहाँबाट छिर्ने मायाभित्र?
अब हामी कहाँबाट छिर्ने I don't know.
ऊ गाई गोठ गौशाला हेर त
छ त्यहाँ।
छ त गाई
यो चाहिँ सबै
सबै गाई।
फारम रहेछ हौ, यो चाहिँ फारम रहेछ नि बाबा।
यो ठाउँकै हो क्या, यो ठाउँकै हो,
साथीहरू यो चाहिँ फारम रहेछ क्या। कता यताबाट जान्छ होला त बुढो?
बाटो छैन हो त्यो उतातिर त गाउँको मान्छेहरू। ऊ छ गेट यता ए त्यो हो,
कहाँ? होइन जस्तो छ, हो जस्तो छ, ऊ निस्किँदैछ।
तर झारहरू चाहिँ यहाँ बाटोमा फेरि
गाउँघरको झार झुल जङ्गल जङ्गल ननाइकन हिँडेपछि नि हिँडेको जस्तो हुन्छ त महसुस। तिमीलाई कस्तो पिज हुनु पर्ने त बुढो, ल्याङ नगर है।
क्यामेरा उता देखाउन भुँडी घटाउँदा घटाउँदा सास रोकिसक्यो।
हिँड्दाखेरि मसँग हिँड्दाखेरि चाहिँ अलिकति स्लिम भएर हिँड है, भिडियो अलिकति राम्रो आउँछ, किनभने सबैजनाले टिकटकमा हाल्नुहुन्छ नि त। अनि सबैजना अब टिकटकमा हालिदिनुहुन्छ क्लिप यसो हाल्दाखेरि पनि ए है दिदी भेनाहरू राम्रो छ भनेर यसो देख्दाखेरि पनि राम्रो होस्। एउटाको अनुहार यहाँ यत्रो यत्रो भ्लाक्क छ, यत्रो मासु, अर्कोको भुँडी भ्लाक्क, के राम्रो देख्छ भिडियो पनि।
भेना भाइ दाइ त त्यत्तिकै राम्रो नि, भेनाको भुँडी भए पनि दाइको भुँडी भए पनि त्यत्तिकै राम्रो नि होइन साथीहरू? ल हामी आयौँ।
हामी आउन त आयौँ साथीहरू,
पल्लो डाँडा
बाट वल्लो डाँडा।
आमा
यति राम्रो ठाउँ देखाउन ल्याएको तपाईँहरूलाई, हेर्नुहोस् मन्दिर।
धनजय ऋषि। ए यहाँ त ऋषिहरू पो हुनुहुँदो रहेछ त। धनजय ऋषि, उपमन्यु ऋषि, सबैको नाम पढ्यौँ।
पढ्नुहोस्।
कौडिन्य ऋषि,
अनि भन्नुहोस्।
अनि पर शाण्डिल्य ऋषि।
अरू
आमा ऋषिहरू हुँदो रहेछ पहिले पहिले हो।
अरू
आश्रेय ऋषि,
अनि अरू
अनि पर
अनुपले चाहिँ पढ्दै हुनुहुन्छ क्या साथीहरू।
अत्रि ऋषि।
अनि हाम्रो चाहिँ होइन विश्वकै ठुलो सबसे ठुलो गाई छ यहाँ,
तर दुध चाहिँ दिँदैन,
दुध चाहिँ दिँदैन।
दुध चाहिँ दिँदैन है साथीहरू। कश्यप ऋषि,
विश्वकै ठुलो सबैभन्दा ठुलो गाई साथीहरू।
उहाँ ऋषिको नाम चाहिँ रहेनछ हौ। यहाँ ऋषिको नाम चाहिँ माथि चढ्न मिल्दैन त भाइ, मिल्छ?
किन चढ्न मिल्दैन हौ?
माथि चढ्न मिल्छ?
मिलिहाल्छ नि, भगवान्को ठाउँमा दर्शन गर्न मिल्दैन।
यो विश्वको ठुलो गाई हो, विश्वको ठुलो गाई।
पहिला
ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुरहरूलाई म गाई देखाउनुभन्दा पहिला महादेव देखाउँछु।
सुरुमा चाहिँ हामी आउँदाखेरि गाई थिएन नि माया,
भर्खर बनिँदै थियो बुढो।
रड हेरेर त्यो।
हजुरहरूलाई पहिला गाई देखाउनुभन्दा अगाडि म महादेव देखाउँछु, त्यहाँपछि चाहिँ म हजुरहरूलाई अनि गाई देखाउँछु है। हजुरहरू दर्शन गर्नु होला होइन। कति कामहरू हजुरहरूको पुरा भएको छैन भने साँच्चै साथीहरू हजुरहरूले एकदम मनदेखि प्रार्थना गर्नु होला, हजुरहरूको सबै पुरा हुन्छ। ल 1 2 3 गो।
जय भोलेनाथ।
ल साथीहरू,
त्यहाँ हेर त, उहाँ भोलेनाथको निधारमा टाउकोमा हेर त, देख्यौ धारा? त्यहाँबाट पानी निक्ल्दा कस्तो हुन्छ? निकाल्न लगाउँ म।
हुँदैन, निस्किँदैन होला बुढो।
अनि त्यो पानी निक्लिने ठाउँ छ।
हो भन्नु न अनि कस्तो राम्रो देखिन्छ र। ल साथीहरू, हजुरहरूले सबै सोचेको ओरेको सबै पुरा होस्। मेरो युट्युब परिवारले सबै चिताएको अहिलेसम्म नपुगेको कुराहरू सबै होस्। अनि त्यहाँपछि साथीहरू माथि हेर्नु गाई, ल दर्शन गर्नुहोस्। हेर्नु कस्तो राम्रो छ, यस्तो राम्रो छ। ल गाई हेर्नु त कत्रो छ, यत्रो छ ठुलो गाई। यति राम्रो ठाउँ हजुरहरूलाई मैले देखाउन लगाएको क्या साथीहरू। हामी बन्दाखेरि चाहिँ भर्खर गाई बनिँदै थियो। यो चाहिँ कत्रो विशाल छ क्या, यो चाहिँ होइन एकदमै विशाल छ ठुलो गाई। अनि यत्रो यसरी देख्न पाउनु त आफ्नो भाग्यको कुरा हो साथीहरू, होइन साथीहरू? मलाई चाहिँ त्यस्तो लाग्छ है, तर आफ्नो सोच हुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यसो मेरो युट्युब परिवारहरूलाई पनि दर्शन गराम। म चप्पलै खोल्छु ल। ल बुढा चाहिँ पानी निकाल्न त्यहाँ दिन्छ कि दिँदैन भनेर जानुहुँदैछ। गर्मी पनि तर अहिले त अलिकति उयो भयो साथीहरू, शीतल भयो। ल हेर्नु गाई बाछी बाछा रहेछ। ल हेर्नु कति राम्रो क्युट म र अनाया। बुढो
माया त्यो ल्याउ लागेर बिग्रेको छ अरे,
हो ल्याउ लाएर बिग्रेको छ अरे। ल हेर्नु यहाँ यस्तो छ यहाँ हाम्रो इटरीमा पनि धेरै धामहरू भइसक्यो।
आइरहन्छ अरे कि पानी। तिमीले हेर बाटोमा आउँदा आउँदा बजरङ्गबलीको देखाएन मूर्ति
बजरङ्गबलीको देखाएनौ मूर्ति, ए माथि यस्तो राम्रो छ।
को पर
बुढा चाहिँ सबैलाई राधे राधे भन्दै हिँड्दै हुनुहुन्छ। कस्तो राम्रो देखेको हेर्न यहाँ, अनाया हेर्न यहाँ पुप्पु खाँदैछ।
कस्तो राम्रो नि माया, कत्रो नि को भन त्यो तिमी चाहिँ त माथिको लक्ष्मी माता, जय लक्ष्मी माता, हजुरको आशीर्वाद सधैँ रहिरहन्।
पुप्पु खाँदैछ, कति राम्रो देखेको हेर्नु।
यो चाहिँ विश्वको सबसे ठुलो गाई। हजुरहरूलाई मैले भनेको यही हो। तपाईँले अब पक्कै पनि वाह माया बहिनी, माया दिदी, माया बहिनी, हजुरले कस्तो राम्रो ठाउँ लानुभयो, तर यो गाईले दुध दिँदैन है लक्ष्मी माताले।
तर यस्तो हो क्या साथीहरू, गाईको हुन्छ नि नक्सा चाहिँ धेरै देखेको, तर यो चाहिँ एकदमै क्यामेरामा सानो देखेछ, तर विशाल छ क्या साथीहरू, एकदमै ठुलो छ है साथीहरू, कत्रो विशाल छ।
एकदम ठुलो, विश्वको ठुलो छ कि भने।
अनि हाम्रो इटहरीमा पनि धेरै धामहरू भइसक्यो नि बाबा। उफ गर्मी भयो एकदमै। उफ बाबा यो पक्र्नु त एकछिन क्यामेरा, कपाल बाँध्छु म।
हामी कहाँ पारीबाट कहाँ आइपुग्यौँ साथीहरू।
कस्तो राम्रो हुन्छ अब यहाँ लाइटहरू बालेर नि यहाँ झिलिमिली हुन्छ।
वा देखाइ तिमीले,
एकछिन
मिताउँछ ल।
हजुर,
टिन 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 टिन।
कस्तो राम्रो देखेँ है।
कस्तो राम्रो देखेको मन्दिर यार। ल हेर्नुहोस् त कस्तो राम्रो मन्दिर छ।
आउनु न बुढाबुढी यस्तो खिचौँ हामी, यतापट्टि आउनु न फ्रन्ट क्यामेराबाट।
सुकुन मिला, सुकुन मिला, राम्रो देख्छ है। ल साथीहरू अब जाउँ, ल let's go.
रात पऱ्यो कि इङ्ग्लिस बोलिहाल्छ बुढा फेरि हो। अनि म हजुरहरूलाई अरू केही देखाऊँ भने नि आज त भिडियो नकाटिकन ऱ्यान्डम बोल्ने हो क्या साथीहरू। आज त मेरो साथीहरूलाई म मन्दिर मात्रै भ्रमण गराउँछु तपाईँहरूलाई। कति धेरै राम्रो छ यहाँ ठाउँ, आनन्द छ।
नानी यो सानो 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 होइन, यो सानो सानो फुच्चालाई नि राधे राधे भन्नुपर्छ कि, राधे राधे भन्नु।
आमाहरू पनि हेर्नु न, आमाहरू पनि दर्शन गर्न आउनुभएको छ। ए साथीहरू यहाँ बच्चाहरू पनि सानो सानो बच्चाहरू पनि पढ्न बस्छ क्या।
ऊ त रहेछ नि, पढ्नको लागि रहेछ नि त्यहाँ।
बच्चाहरू पनि छ क्या यहाँ।
यो चाहिँ राधे कृष्ण हुन्छ नि, प्रणामी मन्दिर भनौँ न।
हाम्रो इटहरी पनि कत्रो छ नि प्रणामी मन्दिर बाबा।
इटरीको चाहिँ ठुलो छ, यहाँ पनि छ।
पहिला यहाँ थाहा छ बाबा तपाईँ, पहिला क्या यहाँ के अरे उयो गर्थेँ नि म, टिकटक बनाउन आउँथेँ नि।
टिकटक टिकटक भिडियोमा है, सुरुमा टिकटक भिडियो त्यो त अहिले 6-7 वर्ष अगाडि।
टिकटक भिडियो भनेर ठुलो त्यतिखेर क्या यहाँ ठुलो मन्दिर थियो क्या। तर हाम्रो के अरे इटहरीमा पनि ठुलो ठुलो मन्दिरहरू बनिसक्यो नि त साथीहरू। अहिले धेरै खुसी लाग्छ धामहरू बन्नेको होइन। माथि जाने हो बाबा?
जाउँ ल माथि, यहाँ आएर माथि नजानु।
त्यही त साथीहरूलाई पनि दर्शन गराइदिउँ न है।
यहाँ आएपछि पनि अनि माथि गएन भने त।
के मन्दिर आएको अर्थ भयो त होइन। आइसमा चाहिँ भिडियो हेरेर मलाई मार्छ एक्लै एक्लै जाने तपाईँहरू भनेर भन्छ, मलाई थाहा छ।
जय बजरङ्गबली,
ल हजुरहरू दर्शन गर्नु।
राधे राधे, जय बजरङ्गबली,
कहिले काहीँ क्या साथीहरू एक्लै क्या टेन्सन भएको बेलामा होइन, कहिले काहीँ भगवान्को धामतिर आउँदा ओर्दा मैले कतिवटा भ्लगमा पनि भनेको छु क्या हजुरहरूलाई होइन, धामतिर आउँदाखेरि चाहिँ एकदम मन आनन्द हुन्छ होइन। त्यही भएर हामी चाहिँ बुढाबुढी धामतिर आउँछौँ क्या। ल हजुरहरू दर्शन गर्नु ल।
राधे राधे, जय श्री कृष्ण, जय राधे परमेश्वर।
अब कस्तो राम्रो बाबा, कस्तो राम्रो, कस्तो लाइटिङ है, मजाको उज्यालो क्या।
लुगाको कम्बिनेसन राम्रो क्या,
ड्रेस हेर्न कति राम्रो है।
श्री कृष्ण अनि राधा होइन।
ल साथीहरू हजुरहरूलाई मन्दिर कस्तो लाग्यो? हजुरहरूले पनि सबै मेरो युट्युब परिवारको सबै सोचेको पुरा हो साथीहरू। म पहिला यहाँ माथि क्या साथीहरू, म यहाँ माथि बसेर टिकटक बनाएको थिएँ क्या। हजुर यहाँ पनि लान्छु ल, अँधेरो परिहाल्छ हौ कति छिटो अहिले त, कति ढिलो जस्तो लाग्छ होला कि, तर अहिले चाहिँ उयो भएर हो क्या। छैन अहिले माथि केही पनि
त्यो त उहाँ पो त इटरीको।
होइन हौ, यहाँ माथि पनि चढेको थिएँ नि त म।
ए छैन यता अहिले।
छैन छैन रहेछ।
ए ल बजरङ्गी बलि पनि देखाउन पर्दैन है।
बजरङ्ग बली पनि देखाउने
अब त खिचेर मसँग बजरङ्गी।
अनुपले केटाकेटीलाई साह्रै। ल
राधे राधे।
राधे राधे गुरुजी। कति बाबा बाबा कति सानो सानो नानीहरू हेर। राधे राधे गुरुजी, नमस्ते।
सबैभन्दा सानो गुरुजी
सानो गुरुजी अहिले घर जानुभएछ आज।
अनि प्रिन्सेस हुनुहुँदो रहेछ नि त यहाँ त।
उहाँ त होइन,
उहाँ त होइन, उहाँ चाहिँ।
यहाँहरू हो सबैभन्दा सानो भनेको।
ल राधे राधे गुरुजी सबैजनालाई। एकदमै राम्रो लाग्यो यो ठाउँ। हामीले पहिला आएको थियौँ कि, अनि फेरि मेरो युट्युब परिवारलाई चाहिँ सबैलाई देखाऊँ भनेर क्या। हाम्रो इटरीमा पनि धेरै मन्दिरहरू भयो नि त, अनि राम्रो लाग्यो क्या फेरि ठुलो गाई देखाउन।
ठुलो गाई देखाउन।
पहिला हामी आउँदाखेरि बनिँदै थियो कि, अनि एकदम अनि हामी सानो सानो नानीहरूलाई पनि सानो पहिल्यैदेखि हाम्रो अरू अरू उहाँ चाहिँ हुनुहुन्थ्यो गुरुहरू, अनि बच्चाहरू देखेर चाहिँ एकदमै राम्रो लाग्यो क्या। ओके, पहिला चाहिँ ठुल्ठुलो अलिकति ठुल्ठुलो हुन्थ्यो, अलिकति धेरै सानो सानो हुनुहुँदो रहेछ नि त।
पहिले पनि छ त बच्चाहरू, पहिले पनि छ त। अहिले त ठुल्ठुलो भइसक्यो त बच्चाहरू, 7 वर्ष अगाडिको बच्चाहरू पनि।
सबैजना। ल हामी गयौँ ल।
अब यहाँ पर बजरङ्ग बली
ल साथीहरू हेरिहाल्नु भयो होला होइन। अनि हाम्रो
माया गुरुङ
माया गुरुङ फ्यामिली ब्लग छ, हेरिदिनु ल गुरु। अनि साथीहरू हेर्नु कति सानो सानो नानीहरू नि, मलाई कस्तो कस्तो लाग्छ यत्रो यत्रो बच्चाहरू क्या हुन्छ नि। अब हाम्रो नानीहरू त अब होइन, अब हामीसँगै लुटपुटुट गरेर खाने घुम्ने ओड्ने बानी हुन्छ नि त, डङ्ग्याउने।
यहाँ चाहिँ होइन खाना सानाहरू हुन्छ नि,
अनि हामीलाई तर मलाई एकचोटि क्या साथीहरू उहाँ के अरे उयसमा हालिदिनु आँटेको थियो क्या, के अरे उहाँ इन्डिया लामामा हालिदिनु आँटेको थियो, तर म चाहिँ गइनँ।
त्यो लामा त्यो अहिलेको गाईहरू छ नि त्यहाँ चाहिँ यता
कताबाट जानु मिल्छ हौ बाबा? यताबाट। कति शान्त वातावरण छ हेर्नु त साथीहरू।
राधे राधे गुरुजी।
राधे राधे गुरुजी। अनि साथीहरू अब हजुरहरूलाई हामीले दर्शन गराइहाल्यौँ, साथसाथै हामीले पनि गऱ्यौँ।
सानोभन्दा पछाडि बजरङ्ग बलीको दर्शन गर्ने।
ल ल देखाउँछु देखाउँछु बजरङ्ग बली नहेरिकन चाहिँ हजुरहरू भिडियो स्किप नगर्नु होला है। अनुपले चाहिँ यहाँ मार्न आँटेको बजरङ्ग बली देखाऊ कि बजरङ्ग बली देखाऊ भनेर। देखाउँछु त बुढो हो, अघि मैले देखिनँ नि त, यसो सिधा आएँ नि त, यस्तो आएँ अनि उहाँ रहेछ। अनि बजरङ्ग बली देखाऊ कि देखाऊ भन्नुहुन्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 11वटा ऋषिहरू हुँदो रहेछ। 70 ऋषि भन्छ, म त 11वटा ऋषि रहेछ यहाँ चाहिँ।
11वटा 17वटा 70वटा त नि बाबा यहाँ नि
17 के अरे 70 ऋषि होइन, 7वटा ऋषि क्या हुन्छ नि प्रायः।
7वटा
यहाँ चाहिँ 11वटा देखेँ मैले।
11वटा हुनुहुँदो रहेछ।
यहाँ चाहिँ पहिलेको यहाँको ऋषिहरू होला क्या, ठुल्ठुलो ऋषि हुन्छ नि।
ए मलाई क्या साथीहरू महादेव र होइन अनि त्यहाँपछि नि बजरङ्ग बली चाहिँ हरिप लाग्छ क्या, किनभने उहाँहरूको यस्तो हुन्छ कि जिउ आम्मामो प्याक हुन्छ क्या प्याक।
जय बजरङ्ग बली,
जय जय बजरङ्ग बली तोड दे दुश्मन की जडी।
जय बजरङ्ग बली, कृपा गर्नु सदैव।
ल बजरङ्ग बलीलाई पनि दर्शन गर्नु होला साथीहरू। कस्तो क्यामेरामा त इन्डियन लागेको जस्तो देखिरहेछ,
होइन लाइटले गर्दा लाइट मधुरो छ नि त, त्यही भएर।
कस्तो राम्रो है। ल हेर्नु त बजरङ्ग बली
जाउँ,
कस्तो राम्रो देखेको है।
लाइट चाहिँ त्यहाँ चकिलो भएको त नि दामी देख्छ है।
भगवान्मा के अरे साथीहरू के अरे शिवजी भगवान् र बजरङ्ग बली चाहिँ एकदम खतरा देख्छ नि। शिवजी भगवान् त लास्ट ह्यान्डसम लाग्छ हेर्नु मलाई त, ग्रन्थ लाग्छ क्या हुन्छ नि। महादेव देवका देव महादेव। के के छ यहाँ?
यहाँ पानीपुरी छ,
चटपटे देवका देव महादेव, हर हर महादेव।
पानीपुरी छ, जाउँ। पानीपुरी छ, चटपटे छ।
र साथीहरू अब त रात पनि पर्यो, सो अब हामी यहाँ भिडियो एकछिन बन्द गर्न चाहन्छौँ, किनभने यहाँ सुनसान छ, यहाँ अलिकति भूतहरू आउन सक्छ, अरू डराउँछ यस्तो भन है, तर भगवानै भगवान् हुनुहुन्छ।
एउटा देशबाट अर्को देश जे पाइ त्यही।
माया गुरुङ फ्यामिली ब्लग छ, हेरिदिनुहोस् ल। Thank you so much, thank you so much.
Thank you.
हजुर हजुर, ए हेर्नुहोस् ल। अनि यहाँ चाहिँ छेउछाउमा भगवान्हरू हुनुहुन्छ, केही हुँदैन क्या बुढा। मेरो बुढा लास्टै डराउँछ हौ, तर मान्छेसँग चाहिँ डराउँदैन नि फेरि साथीहरू, ऊ चलाउँदैन होइन।
Mobile गाई जस्तो लाग्यो मलाई।
म चाहिँ गाईहरू आए जस्तो लाग्यो कि हामी एकछिन डराएको जस्तो म चाहिँ एक्टिङ गरेँ क्या साथीहरू, डराउँदैनौँ नि हामी।
गाई आएको जस्तो लाग्यो। गाईको गोठ देख्यो अनि गाईको गोठबाट आयो क्या तिन चारवटा।
मेरो बुढा लास्ट डर बोक्छ भूतहरूबाट चाहिँ, लास्टै डराउँछ कि मान्छेसँग चाहिँ डराउँदैन साथीहरू। पाँचजनासँग एक्लै पर्छ नि फेरि, बुढा पर्छ पर्दैन भन त पाँचजनासँग चाहिँ।
पर्छ हौ, परिन्छ,
हजुर साह्रो बोल्नु नि बाबा, आउनु यहाँ बेइज्जत हुन्छ क्या। पर्छ भन न, परिदिन्छौ?
परिदिन्छु।
ए ल आउने। ल साथीहरू, अब यो झुलुङ्गे पुल त फेरि अब हामी क्रस हुनुपर्छ, हामीले स्कुटी त्यहाँ राखेको छौँ। ल अहिले भेटौँ।
हे पुल्ला चेचेलो
तैको फिल्म
नानीको चाहिँ बनाइदिइहाल्छ।
के फिल्म हेर्ने अरे?
अब हाम्रो कुरा नि
यहाँ
सुति म सुत्नै त खतरा फिल्म छ ट्विन्सको खतरा छ त्यो फिल्म।
अरे
हाब्बा गर्दा त यहाँ
अब
जति भोक लाग्यो निन्द्रा लागिहाल्छ
हाब्बा
तपाईँ सुत्नुहुन्छ, म त हेर्न सक्दैन डरले।
त।
हाब्बा
यो अनायाले के
हाब्बा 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 हाब्बा।
यहाँ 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 अना हेर नाक म बी मेरो
अब यहाँ मलाई अनया
छिटो।
इसे कहते इंटरनेशनल बेइज्जत।
अनया हाब्बा हाब्बा अम्म हाब्बा।
ए मम्मीलाई चाहिँ यस्तो।
अब यहाँ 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 कहाँ गर्दैछ क्यामेरा चाहिँ?
ल ल ल ल फेरि आब्बा आबा
क्यामेराम्यान चाहिँ लु आ लु आब्बा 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 आब्बा। यहाँ एकचोटि अनि भयो, एकचोटि अनि भयो।
अब अस्ति गर
मलाई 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 अना मलाई फेरि एकचोटि फेरि एकचोटि। मिका ओ देख्यौ दिदीले मलाई माया गरेको देख्यौ
उसलाई केही छैन, उसको मम्मीको गोदी भेटिहाल्यो।
देख्यौ।
अब हाम्रो आउलाई देखाउँदैन त के गरी
आइसमाले भनेको जस्तै।
ल साथीहरू, अब म चाहिँ अनयालाई खाना खिलाउँछु।
ल साथीहरू, मैले चाहिँ लगाइसकेँ। यो चाहिँ छोरीले बनाएको प्याक लगाइसकेँ है। अनि यो चाहिँ एकदम नेचुरली केही नलाएको फेस है साथीहरू। कहिलेकाहीँ नि अब यस्तो हुन्छ क्या, दिनभरि घाम हुन्छ होइन, अनि पसिना आइरहेको हुन्छ, च्याप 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 हुन्छ क्या। अनि त्यही भएर अनि यतिको गऱ्यो भने चाहिँ अलिकति फ्रेस भयो जस्तो लाग्छ क्या मलाई चाहिँ, अनुहार सफा भयो जस्तो लाग्छ। अनया
होइन नि फ्रेसै हुन्छ नि, फ्रेसै हुन्छ नि, मैलाहरू सबै जान्छ नि त,
हजुर फ्रेस भयो जस्तो लाग्छ क्या। आफूलाई आफूलाई क्या साथीहरू फ्रेस भयो जस्तो लाग्छ क्या। अनि म नाइट क्रिमहरू पनि यताउति केही लाउँदिनँ, अब चाहिँ नाइट क्रिम पनि लाउने उयो भइसक्यो क्या।
त्यस्तो भएर राम्रो हो।
अब चाहिँ नाइट क्रिमहरू पनि लाउनु पऱ्यो। म चाहिँ सिरमहरू अनि त्यहाँपछि नि यो के अरे मोइस्चराइजर मैले लाउने भनेको नि साथीहरू, कहिलेकाहीँ बाहिर हिँड्दाखेरि फाउन्डेसन लाउँछु होइन, अनि सिरम लाउँछु, अनि त्यहाँपछि नि के अरे पहिला टोनर लाउँछु, अनि त्यहाँपछि नि सिरम लाउँछु, अनि त्यहाँपछि नि के अरे मोइस्चराइजर लाउँछु, अनि सनस्क्रिन लाउँछु होइन। अनि बेलुका चाहिँ म के अरे उयो मात्रै लाउँछु क्या, सनस्क्रिन बाहेक अरू सबै लाउँछु क्या। अरू त्यो अरूहरू त्यो यस्तो हुन्छ नि, जस्तोहरू आइसेडोहरू यताउति हो त्यस्तोहरू लाउन आउँदैन क्या मलाई साथीहरू। अनि मेरो चाहिँ यस्तै हो, नानीले बनाइदिएको प्याक एकदमै राम्रो बनाउँछ क्या त्यसले चाहिँ। अनि अब राम्रो बनाए नबनाए पनि आफूलाई चाहिँ त्यस्तो मन आनन्द हुन्छ, त्यही भएर मलाई यो प्याक चाहिँ लाउँछ क्या नानीले बनाएको चाहिँ। अनि साथीहरू यही हो, यस्तै छ है स्किन केयर। ल साथीहरू, आजको भ्लग हजुरहरूलाई कस्तो के लाग्यो सो कमेन्ट गर्नुहोला। अनि धेरै माया र धेरै सम्झना र भोलि चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर आउनेछौँ हाम्रो Gurung family. Okay, bye bye.